खल्तीमा जम्मा 4000 रुपिस बोकेर कम्प्लिट गर्न सकिने यो ट्रेकको बारे प्राय मान्छेलाई थाहा छैन। यो भैरवकुण्ड ट्रेक हो जुन सिन्धुपाल्चोकमा लोकेटेड छ। काठमाडौँदेखि जम्मा 3 डेजमा हामीले यो ट्रेक कम्प्लिट गर्न सक्छौँ। यो ट्रेकको ट्रेलहरू एकदम राम्रो छ। 4200 मिटरको हाइटमा भएको भैरवकुण्डमा नुहाएर फ्रेस भएपछि छुट्टै मजा आउँछ। यो भिडियोमा भैरवकुण्ड ट्रेकमा भएको सबै कस्ट एन्ड डिटेल्सहरू राम्ररी भनेको छु। सो भिडियो लास्टसम्म हेर्नु होला। च्यानललाई सब्सक्राइब गरेर अब हाम्रो जर्नी सुरु गरौँ है त।
हेलो गाइस, सो आज हामी फेरि एउटा नयाँ ट्रेकमा जाँदैछौँ होइन। अनि आजको ट्रेक चाहिँ हाम्रो कहाँसम्म हुँदैछ भन्दाखेरि चाहिँ आज हाम्रो भैरवकुण्ड जान लागेको र भैरवकुण्डसम्म जानको लागि चाहिँ हामीले बसमा पनि जान सकिन्छ, तर बसमा चाहिँ धेरै नै गाह्रो हुन्छ भनेर चाहिँ हामी बाइकमा जान लागेको हो। सो हामी चाहिँ चारजना जान लागेको हो, एउटा बाइक तिनवटा स्कुटर छ। सो अहिले चाहिँ हामी धुलिखेलमा पुगिसक्यो। अहिले चाहिँ 8 बजिसकेको छ। हामी चाहिँ भक्तपुरदेखि ठ्याक्क 7 बजे निस्क्या हो कि। सो यहाँसम्म पुग्नको लागि चाहिँ 1 घन्टा लाग्यो। अब चिया र ब्रेकफास्ट हामी यहीँ गरेर चाहिँ जानेछौँ।
यो ट्रेकमा म एबिसी ट्रेकमा गएको साथीहरू र एक्स्ट्रा एकजना म्यामसँग गएको थिएँ।
हेलो नमस्ते, मेरो नाम शान्त श्रेष्ठ हो र मेरो चाहिँ यो दोस्रो पटक ट्रेकिङ विथ मिलन श्रेष्ठ हो। नमस्ते, मेरो नाम त्रिसय थापा मगर हो।
अनि उसको नाम चाहिँ हो हेमन्त श्रेष्ठ। मिठो चिया र तरकारी खाएर हामी इन्द्रावती खोलाको छेउ हुँदै बाह्रविसे बजारतिर पुग्छौँ। बाह्रविसे बजारमा 225 रुपिस पर पर्सनको चिकन खाना खाएर नेक्स्ट स्टप दागलाङमा हुनेछ। यहाँदेखि हाम्रो अफरोड सुरु हुन्छ। बीचबीचमा थोरै ढलान गरेको रोडहरू भए पनि मोस्टली रोडहरू अफरोड नै छ। अहिलेको सिजनमा ट्राभल गर्दा धानहरू पाकेको भएर एकदम राम्रो देखिन्छ। यस्तै राम्रो बाटोहरू हुँदै अगाडि बढेपछि कुनै कुनै ठाउँ भने एकदम खराब छ।
सो गाइस, हामी चाहिँ भर्खरै यो चगाम भन्ने ठाउँमा आइपुगिसक्यो होइन, बगामभन्दा अगाडि। अनि यहाँसम्म पुग्नुको लागि चाहिँ हामीलाई ठ्याक्क अहिले चाहिँ 3:30 भइसकेको छ। त्यसको मतलब हामीलाई चाहिँ 1 बजे हामी के अरे दाक्लाङबाट हिँड्यो भनेपछि आधी घन्टा रेस्ट लियो भने 2 घन्टा लाग्ने रहेछ कि चगामसम्म पुग्न। अब यहाँदेखि फेरि कति टाइम लाग्छ थाहा छैन।
चगाम भन्ने गाउँमा अलि युनिक देखिने गरी सबै घरहरूको छत ग्रिन कलरको बनाएको रहेछ।
सो गाइज, अहिले चाहिँ 4 बजिसकेको छ होइन। अनि म चाहिँ भर्खरै यहाँ बगाममा पुगेँ के। चगामदेखि यहाँ माथि आउँदाखेरि चाहिँ यस्तै 10 to 15 minutes जति लाग्ने रहेछ। अनि हामी जानुपर्ने चाहिँ अब चोकर मोकर भन्नुभएको छ होइन। चोकर मोकर जान्छ हामी यो पहाड, यो पहाडबाट फेरि यो अर्को पहाडबाट माथि चढेर चाहिँ हामी यता यो पहाडमा चाहिँ सम्म जानुपर्छ अरे कि हामी। वा जानुपर्छ यार, केटाहरू आएकै छैन। स्कुटरमा चाहिँ गाह्रै हुन्छ यार, स्कुटरमा चाहिँ सकेसम्म नआए नि हुन्छ भैरवकुण्ड है। बाइकमा छ भने चाहिँ फेरि सही हुन्छ, मजा आउँछ रोड।
बगाममा 3 घन्टा एक्लै साथीहरूलाई कुरिरहेको देखेर त्यहाँको मान्छेहरूले मलाई खाजा पनि अफर गर्नुभएको थियो, तर मलाई अप्ठ्यारो लागेर मैले चाहिँ केही खाएन। यो गाउँको मान्छेहरू मलाई एकदम हेल्पफुल लाग्यो, कुराहरू पनि एकदम मजाले गर्ने रहेछ।
अहिले चाहिँ 7 बजिसकेको छ होइन। अनि हामी चाहिँ खास अघि नै बाइक लिएर चाहिँ गएको हो माथि चोकर मोकरसम्म जान्छ भनेर गएको। रोडको हालत वाइल्ड खतम रहेछ क्या। सो अहिले चाहिँ हामी बगामकै होटलको नाम चाहिँ के भनेर थाहा भएन, यहीँ बसेर चाहिँ तार पनि खानेछौँ, चिया खाइसक्यो हामीले। अनि ब्रो कस्तो भयो त यहाँसम्मको?
फाट्यो भन्नु अब के भन्नु,
माथि जाने रोड कस्तो लाग्यो चोकर मोकर जाने?
पेट बुझ्न।
स्कुटरमा आउने मान्छेहरूलाई के भन्नु मन छ?
स्कुटरमा आउनलाई चाहिँ के भन्छ भने अलि राम्रोसँग सर्भिसिङ गरेर आउनु, अफरोड कुद्ने भए चाहिँ ल्याउनु। यति भन्दै
ढाड साड दुखेको छ कि छैन?
ढाड चाहिँ दुई आएर भोक लाग्यो।
भोक लाग्यो। खाना खायो कि छैन?
खाजा खा कहाँ खानु?
अब तल खाएर बसेर भने होइन बगान चगानमा
क्या फोटो खिचेर बसिरह भने नि।
त्यो मलाई कुराउनु कुराएर यार, म बगानमै म 3 घन्टा कुऱ्यो होला। यस्तो छ एकजना। कस्तो भयो यहाँसम्मको ट्रिप?
ओ my God, ride त भयो, जति हिँड्न पनि सक्छु तर राइड चाहिँ गर्नु सक्छु।
कस्तो भयो बाटो? कस्तो लाग्यो नि यहाँ यो बगामदेखि चकरमोकर जाने?
खत्तम।
खत्तम छ, पछाडि बस्दा नि खत्तम छ है। सर तपाईँलाई कस्तो लाग्यो नि?
नमस्ते, मलाई त राइड गर्नु मनपर्छ, मलाई त राम्रो लाग्यो।
रोड राम्रो लाग्यो तपाईँलाई?
तर अनि यहाँसम्मको रुट चाहिँ ठिकै हो, त्यस्तो राम्रो त होइन, रुट चाहिँ अप्ठ्यारो छ, तर आइहाल्यो भने चाहिँ सक्नु चाहिँ सक्छ।
ए रुमालै
अनि यहाँदेखि माथि चाहिँ अब गाह्रै रहेछ, त्यही भएर हामी बिच बाटोमा पुग्यो, राति पनि भयो, अनि फर्केर आएर अहिले चाहिँ यहीँ यो ठाउँको नाम चाहिँ फेरि बिर्सेँ, बगाम भन्ने ठाउँमा आएर अब फ्रेस भएर अब भर्खर अब खाना खानको लागि रेडी।
बगाम। सो अब त्यही नै हो, अब हामी चाहिँ यहीँ खानासाना खानेछौँ। अनि यो ठाउँको खाना पनि के कस्तो छ भनेर म तपाईँलाई सबै कुरा भन्छु है त।
यो ठाउँमा हामीलाई खाना र बेडको 900 रुपिस पर पर्सन पर्यो। बाइकमा गयो भने हामी बगामदेखि चोकरमोकरसम्म पनि जान सकिन्छ, तर मैले चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि रोडहरू एकदम खराब भएकोले बगामदेखि बाइकमा नगइकन हाइक गरेर जानुभयो भने एकदम बेस्ट हुनेछ।
सो गाइस अहिले चाहिँ बिहानको होइन, कति बज्यो अरे? सो अहिले चाहिँ 5 बजिसकेको छ। हामी चाहिँ खासमा 3:30 बजी नै उठ्यो क्या। यो मान्छेले लास्ट ढिला गरे क्या, हो कि होइन?
यस यस
लास्ट ढिला गरेर, ढिला कसले गरेर भन्नु त एकचोटि आज?
हाले बाँच्नुभन्दा अगाडि
भाइले
अनि वा ढिला गर्ने यार, भर्खर उठेको छ क्या।
ल मैले ल ओए सबभन्दा उठा अलार्म बज्ने बित्तिकै कसले कसले उठ्ने बित्तिकै को उठ्यो? म पहिला उठ भने, पहिला उठ भने को उठ्यो?
ऊ हो जस्तो लाग्यो होइन, बट्टी बाल्ने त ऊ हो नि खै। सो अब चाहिँ हाम्रो चिया रेडी भइसक्यो, अब चिया खाएर जानुपर्छ यार।
खोइ अझ फेरि बोल्ने
अझै रेडी भएन। त्यसै भनेको
उस्नाउँछु भने खोलेको त्यही बिर्सी। यो यसको कुरामा
सो गाइज अहिले चाहिँ होइन हामी चाहिँ ठ्याक्क अलि माथि आइपुगिसक्यो तल बगाम भन्दाखेरि चाहिँ, अनि यतिको देखिरहेछ। अहिले चाहिँ हल्का सनराइज हुन थालिसक्यो है। सुरु हुँदाखेरि चाहिँ उकालो उकालो रहेछ, बिचबिचमा अलिक सिधा बाटो पनि रहेछ। अब सनराइज हुनु लागेको छ, सनराइज भएपछि भेट्नु पर्ला अब हामी चाहिँ। यस्तो टाढै खालको छ यार उकालो, अनि मान्छेहरू कहाँ आउँछ त यार यहाँ? हेट फेरि सबै भराइ नै भराइ छ क्या। अघि तल होटलको आमाले भन्दाखेरि चाहिँ माथि चोकर मोकरसम्मै उकालो छ अरे। हेट। सो हामी चाहिँ अहिले ठ्याक्कै यो भर्याङबाट अलि माथि आइपुगिसक्यो होइन। साथीलाई चाहिँ एकदम गाह्रो भएर के भोक लागेर हो कि होइन?
जे हो त्यही देखाउनु पर्छ ब्लगमा,
खाएकै नखा 7 घन्टा भइसक्यो।
जे छ त्यही देखाउने रियालिटी।
कस्तो 7 घन्टा भयो होला बिहान बिस्कुट चिया खाए होइन।
ओ गर्छ
सो अब चाहिँ हामी यहाँ खाजा खाने छ है।
मुखभरि लाग्यो।
ट्रेकमा हल्का गुलियो खाँदाखेरि पनि क्या मजा आउँछ क्या है।
सोन पापडी खाएपछि हुन्छ
के सोमबारी खाएपछि के हुन्छ के हुन्छ?
के हुन्न।
अब चाहिँ हामी पुग्न लाग्यो होला सायद, अब 1 घन्टा जतिमा चाहिँ पुग्छ होला हामी। सो हतार गरेर जानु हुँदैन क्या ट्रेकहरू गर्दाखेरि चाहिँ, बिस्तारै बस्दै रिल्याक्स गर्दै नेचरलाई फिल गरेर चाहिँ जानुपर्छ हामी।
अघि चाहिँ जुन चाहिँ यो पछाडि थियो नि हेमन्त भन्ने साथी, अघि भोक लागेर हिँड्न सक्दैन भन्ने थियो, खानै खाने बित्तिकै त ल यहाँ हिँडेछ यार, ल उहाँ पुग्छ ल सायको यार, साँच्ची नै जस्तो लाग्यो है, नखाएर चाहिँ हिँड्न नसके जस्तो लाग्यो।
उठाएर अझ बोलाइरह।
अघि त भन्दै थियो यार, अहिले त ल ऊ कहाँ कहाँ जाँदैछ। यदि कोही साथीलाई गाह्रो गाह्रो भयो भने चाहिँ खानेकुरा एक खुवाइदियो भने चाहिँ हिँड्न सक्ने रहेछ है। हामी चाहिँ फाइनली यहाँ चोकर मोकरमा आइपुगिसक्यो होइन। यहाँसम्म पुग्नको लागि चाहिँ हामीलाई ठ्याक्क 5 घन्टा लाग्यो कि रेस्ट गर्दै खाजा खाँदै आउँदाखेरि चाहिँ 5 घन्टा लाग्ने रहेछ हामीलाई। अब फेरि यहाँदेखि कहाँ जानुपर्छ होला यार। चोकर मोकर चाहिँ यस्तै छ ल, यस्तै हो चोकर मोकर ल।
चोकर मोकरमा जम्मा एउटा होटल थियो अनि अर्को होटल पुग्न सिधै भैरवकुण्ड पुग्नुपर्छ। हामी झारा हुसु लागेको भएर सेकेन्ड हामी चोकर मोकरमै बस्ने डिसिजन लियौँ। तातो चिया पिएर हल्का खाजा खाएर सबैजना रमाइलो गर्न डान्स सुरु भयो। यो ठाउँमा हामीलाई खाना र बेडको 1300 रुपिस पर पर्सन पर्यो। थर्ड डे बिहानै 4 बजे हामी भैरवकुण्डको लागि हिँड्न सुरु भयो। भैरवकुण्ड ट्रेकको ट्रेलहरू एकदम सेफ छ।
सो अहिले चाहिँ ठ्याक्कै यो भैरवकुण्डमा चाहिँ होइन, पहिला चाहिँ बस्ने ठाउँहरू थिएन र अहिले चाहिँ यसरी गोठहरू पनि बनाइदिएको रहेछ क्या।
यहीँको
सो तल नबसिकन चाहिँ हामी माथि पनि बस्न सकिन्छ। बेलुका चिसो छ कि छैन होला दाइ यहाँ?
चिसो त ठिकै, तर यहाँ मजाले उहाँले व्यवस्थित गरेर राखिदिनु भएको थियो, मजाको छ, एकदमै राम्रो।
हजुर, यहाँ कसरी छ प्याकेजको चाहिँ
प्याकेज भन्दा नि पर हेड अब 600 रुपियाँ
खाने बस्ने?
खाने बस्ने एकदम सस्तो, एकदमै सस्तो।
ए सो माथि यो गोठसेमा आउनुभयो भने चाहिँ पर पर्सन जम्मा रुपिस 600 के, खाने बस्ने सब गरेर। तलभन्दा माथि सस्तो यार, नाइस। यहाँ बस्नुभयो भने चाहिँ जम्मा अब 10 to 15 मिनट्समा पुग्छ अरे क्या, नाइस भइहाल्यो नि होइन। तपाईँहरूलाई चाहिँ अब सजिलो हुन्छ। धन्यवाद।
धीरज श्रेष्ठ।
सो हामीलाई चाहिँ ठ्याक्क भैरवकुण्डसम्म पुग्नको लागि चाहिँ तलदेखि ठ्याक्क 2 घन्टा लाग्यो है। 4:30मा हिँड्यो हो, यहाँ चाहिँ ठ्याक्क 6:30 भएछ। नाइस। ल
भैरवकुण्ड ट्रेक एकदम राम्रो छ। काठमाडौँदेखि जम्मा 3 डेजमा पुगेर आउन सकिने यो ट्रेकमा सबैजना एकचोटि जानै पर्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ।